इन्द्रादि देवताहरूको त्रयी धर्म अनुसार पूजन गर्नेहरू देवलोक जान्छन्, पितृपूजकहरू पितृलोक जान्छन्, भूत पूजा गर्नेहरू भूतलोक जान्छन्। यान्ति मध्याजिनोपि माम, जसले कृष्णको उपासना गर्छन् ती कृष्णत्व प्राप्ति गर्छन्, परम स्थिति प्राप्त गर्छन् भन्ने विचारसम्म हिजो हामीले विचार गर्यौं। र भगवानले भन्नुभयो, अर्जुन, मान्छे कामनामा, लोभमा, लौकिक उन्नतिका लागि विभिन्न किसिमका व्रत, उपासना, तीर्थादिहरू गर्छन्, तर ती सबै दुःखदायी नै हुन्, ती सबै मोक्षको कारण होइनन्। मोक्षको कारण चाहिँ मेरो उपासना हो, कृष्णको अनन्य उपासना हो। किनभने अन्य देवताको पूजा जटिल पनि भएको प्रसङ्ग अब भगवानले अगाडि बताउनुहुन्छ। अगाडि हामी 26 नम्बर श्लोकबाट हामी पाठ गरौँ। पत्रं पुष्पं फलं तोयं
पत्रं पुष्पं फलं तोयं
यो मे भक्त्या प्रयच्छति
यो मे भक्त्या प्रयच्छति
तदहं भक्त्युपहृतम्
तदहं भक्त्युपहृतम्
अश्नामि प्रयतात्मनः।
अश्नामि प्रयतात्मनः।
यत्करोषि यदश्नासि
यत्करोषि यदश्नासि
यज्जुहोषि ददासि यत्
यज्जुहोषि ददासि यत्
यत्तपस्यसि कौन्तेय
यत्तपस्यसि कौन्तेय
तत्कुरुष्व मदर्पणम्।
तत्कुरुष्व मदर्पणम्।
शुभाशुभफलैरेवं
शुभाशुभफलैरेवं
मोक्षसे कर्मबन्धनैः।
मोक्षसे कर्मबन्धनैः।
सन्न्यासयोगयुक्तात्मा
सन्न्यासयोगयुक्तात्मा
विमुक्तो मामुपैष्यसि।
विमुक्तो मामुपैष्यसि।
समोऽहं सर्वभूतेषु
समोऽहं सर्वभूतेषु
न मे द्वेष्योऽस्ति न प्रियः।
न मे द्वेष्योऽस्ति न प्रियः।
ये भजन्ति तु मां भक्त्या
ये भजन्ति तु मां भक्त्या
मयि ते तेषु चाप्यहम्।
मयि ते तेषु चाप्यहम्।
अपि चेत् सुदुराचारो
अपि चेत् सुदुराचारो
भजते मामनन्यभाक्
भजते मामनन्यभाक्
साधुरेव स मन्तव्यः
साधुरेव स मन्तव्यः
सम्यग् व्यवसितो हि सः।
सम्यक् व्यवसितो हि सः।
पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतम् अश्नामि प्रयतात्मनः। अत्र अस्य श्लोकस्य सन्दर्भः कः अस्ति इत्युक्ते अन्येषां देवपूजादिषु तथा च भूतपूजादिषु वा द्रव्ययज्ञे वैविध्यम् अस्ति, पूजामा विविधता छ। जस्तो देवताको पूजा गर्दा कर्मकाण्डमा फलानु देवतालाई फलानु रङको फुल, फलानु रङको कपडा, फलानु द्रव्य भनेर त्यहाँ एउटा विशेष वस्तु चाहिन्छ। तद अभावमा त्यो पूजालाई सिद्ध भएको मानिँदैन। त्यसै गरेर पितृहरूको पनि स्वाहा स्वधाको भेद छ देवता र पितृमा। तिनीहरूको लागि छुट्टै सेतो ल्याउनु पर्ने, के ल्याउनु पर्ने। भूतमा कैयौँ विधानहरू छन्। भूत पूजा, ग्रह पूजामा अनेक झमेला पनि छ, दुःख पनि छ। के छ? किनभने झमेलायुक्त पूजाहरू सकाम हुन्छन् जहिले पनि। तपाईको प्रक्रिया पुरा नगरिकन गरेको कर्मकाण्डले फलसिद्धि हुँदैन। र कलियुगमा कर्ममा दोष छ, सबै सामग्री तपाईको कहिल्यै जुट्दैन। किनभने कर्मकाण्ड अग्निस्थापना पल्टाइसक्दा तपाईलाई कलशमा त्यहाँ सप्तमृत्तिका माग्छ, 7 नदीको जल माग्छ, कहाँबाट ल्याउनुहुन्छ हो? त्यहाँ त्यही कचाइकुचुक हालो, गाई चाहिने ठाउँमा तपाईले पैसा राख्नुहुन्छ। कर्ममा त जे चाहियो त्यही ल्याउनु पर्छ। तपाईले अदालतमा गएर निवेदन लेख्नुभयो, छैन सर 10 को नोटलाई निवेदन मानौ भन्दा हुन्छ। त्यो 10 को नोट चाहिँ मानौ निवेदन हो, लु अघि बढौँ प्रक्रिया भन्दा हुन्छ। र कर्ममा हुँदैन हो। कर्ममा के छ त? अनेक झमेला छ, झमेलाको बावजुद पनि असिद्ध छ। र सारा तमाम जगत यसकै पछि कुदिरहेछ हो, अगाडि आइरहेछ। वेदत्रयी माने वेदको कर्म भागलाई आश्रय लिएर इन्द्रादि देवताहरूको सोमयाग आदि गर्नाले जुन स्वर्गादि लोक पाइन्छ, ती स्वर्गादि लोक पनि नश्वर हुन् भन्ने कुरो अगाडि बताइयो। क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, पुण्य क्षीण भएपछि जीव पुनः मृत्युलोकगामी नै हुन्छ। त के गरौँ त भगवान, भक्तिको उपाय के हो भन्दा मेरो सेवा गर्दा चाहिँ यही हुनुपर्छ भन्ने छैन। पत्रम पुष्पमको सन्दर्भ, किनभने केही गरिसक्दा के गरौँ भन्दा यो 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 गर भन्ने छ, नियम छ, त्यसको प्रकार छ, कति गते, के बार, कुन समयमा, कुन तिथि, कुन योग, कुन करण, यस्ता अनेक प्रपञ्च छन् नि। तर मेरो भगवानको परमात्माको उपासनामा चाहे पत्रम पुष्पम फलम तोयम, पात ल्याऊ, फुल ल्याऊ, फल ल्याऊ, पानी ल्याऊ, फल फुल पात इत्यादिले समग्र द्रव्यलाई इङ्गित गर्यो। के गर्यो? समग्र द्रव्य पदार्थहरू ल्याऊ। तर त्यो ल्याइएको पदार्थमा भक्ति हुन जरुरी छ। भक्त्या, भक्तिद्वारा, तृतीया आयो नि। किन द्रव्य किन महत्त्वपूर्ण भएन? द्रव्य त तिमी जेसुकै ल्याऊ त्यो त पार्थिव हो नि। द्रव्य माने द्रव्य के हो? पार्थिव हो र द्रव्य प्राकृतिक हो। र द्रव्य कहिल्यै तिम्रो पनि होइन, किनभने सारा सबै वस्तु पदार्थ त कसको हो? वेदले भन्छ ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्, भगवानकै हो। तिमीले के ल्याएर चाहिँ दिएर भगवानलाई नपुग्दो के छ भगवानको घरमा? जीवले के ल्याएर लड्डु प्रसाद गरेकाले ब्रह्म अगाउनु केटाकेटी कुरा होइन यो। जीवले के पाद्यम अर्घ्यम आचमनीयम गरेर भगवानलाई तोषित गर्नु बालक लीला होइन। भगवान भन्नुहुन्छ यस्तो किसिमको प्रपञ्चले मलाई प्राप्त गर्दैन। त्यहाँ हुनुपर्छ भक्त्या, भक्तिद्वारा। भक्ति माने के? भक्तिमा जीव माने के? जम्मा जम्मी अहंकार मात्र। जीव भनेको के? अहंकार मात्र, मन मात्र। म भन्ने जुन अहम भाव हो, त्यो अहम भावको समर्पणको नाम चाहिँ भक्ति हो। कर्म गरिरहँदा कर्ता त जिउँदैछ जीव, मैले आज फलानु कर्म गरेँ म भन्छ, म जिउँदैछ, मैले यतिजना मान्छेलाई भोज खुवाएँ, मैले यस्तो विशिष्ट यज्ञ गरेर समाजमा उदाहरण दिएँ कि अब मान्छेले सिक्छन् भन्छ। त्यो म जिउँदाको जिउँदै जिउँदाको जिउँदै त्यो अभिमानी जीव जस्ताको तस्तै छ कर्ममा। जतिसुकै कर्म सम्पन्न गरोस्, जतिसुकै यात्रा गरोस्, भक्ति त छैन। म भन्छ जीव, जबकि सनातन धर्मले भन्छ ब्रह्म बाहेक अर्को चिजै छैन। त्यो म भन्ने को? त्यो त माया हो, त्यो त अहंकार मात्र हो। भक्ति माने के भन्दा त्यो अहंकारलाई नै म छुइनँ प्रभु, म नै होइन, मेरो सत्ता नै होइन। चढाउने गर्ने भनेको त एउटा प्रक्रिया खेला हो, तर स्वयंलाई चढाउनु चाहिँ बलिदान, बलि समर्पणको अर्थ हो। बलि बलि जाउँ इन चरणों पे, बलिको अर्थ समर्पण, स्वयंलाई नष्ट गरेर भगवानमा न्योछावर गरिदिनुको नाम।
भक्त्या, चाहे भक्त्या अत्यन्तै प्रेम प्रीतिपूर्वक प्रयच्छति ददाति, कुनै पनि कर्म गर्दा त्यसमा भक्ति तत्व त्यहाँ आउँदछ भने अर्जुन, प्रयतात्मनः निगृहीत मनस्कस्य, प्रयतात्मनः निगृहीत मनस्कस्य, जसले मनलाई पूर्ण रूपमा के गर्यो, भगवत शरणागति गरिदियो, तादृशस्य साधकस्य भक्त्युपहृतम भक्त्या समर्पितम, भक्तिद्वारा समर्पण गरिएको, भक्तिपूर्वक समर्पण गरिएको, तद अहम अस्नामि, त्यो म ग्रहण गर्छु, अहम परिगृह्णामि। भक्ति बेगर समर्पण गरिएको मलाई, यसको मतलब के? भगवानलाई चाहिएको वस्तु होइन, द्रव्य पदार्थ होइन, भक्ति चाहिँ चाहिएको। जीवमा हुनुपर्ने के हो? भगवद् गीताको दोस्रो अध्यायबाट नै समताका कुराहरू उठिरहेछन्। समताका कुरो उठे, समत्वम योग उच्यते, स्थितः प्रज्ञका कुरा उठे, 3 अध्यायमा कर्मयोगका निष्काम कर्मका कुराहरू उठे, त्यहाँबाट त्यसको अभ्यास गर्ने तरिकाहरू बताउँदै आइयो, हैन? ध्यान गर्ने कसरी, प्राणायाम गर्ने कसरी, मनलाई एकाग्र गर्ने कसरी, सबै बताउँदै बताउँदै 8मा आउँदा सम्पूर्ण वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्यफलं प्रतिष्ठम। वेद, यज्ञ, जप, तप, दान इत्यादिको लौकिक फलको उल्लङ्घन गरेर बल्ल मलाई जान्दछौ। जबसम्म तिमी विभिन्न लौकिक फलकै पछि कुदिरहन्छौ, यो मेरो परम्परा, यो मेरो रीतिथिति, यो मेरो मूल्य मान्यता भन्ने खोल ओढेर तिमी कुद्दछौ, त्यो खोलमा म छुइनँ, खोलमा म छुइनँ। न म मन्दिरमा छु, न मस्जिदमा छु, न पहाडमा छु, न ढुङ्गामा छु, न पानीमा छु। म कहाँ छु? म त भक्तियुक्त साधकमा छु, अथवा भक्ति रूप नै म हुँ। भक्ति नै भगवान के भन्नुहुन्छ? भक्ति नै म हुँ। नारदजीले भक्तिलाई नारद भक्ति सूत्रमा फल भन्नुभएको छ। हो, सातु त्यो भक्ति त कर्म ज्ञान योगे व्यप्यधिकतरा, त्यो भक्ति तत्व त कर्म ज्ञान र योग भन्दा पनि अधिकतरा हो। किन? कर्म पनि साधन हो, ज्ञान पनि साधन हो, योग पनि साधन हो, साध्य होइन। भक्ति के हो? भक्ति त साध्य हो स्वयं। सातु फलरूपत्वात्, भक्ति चाहिँ फल नै हो, भक्ति साधन होइन। तपाईको साध्य भक्तपुर हो, त्यसमा चढेर जाने गाडी साधन हो, ठिक छ? साधन भनेको लक्ष्यसम्म पुग्ने उपायको नाम साधन हो। त्यो भगवत प्राप्ति कर्मले हुन्छ भन्ने मान्नेको कर्म साधन भयो। अनेक किसिमको यो कर्म गर्दा चाहिँ मलाई केही होला भन्ने कर्म साधन भयो, योग साधन भयो, ज्ञान साधन भयो। भक्ति फल रूप हो। भक्ति र भगवानमा अभेद सम्बन्ध छ। भक्ति सूत्रको व्याख्याहरूमा हामी बतायौँ, हैन? त भक्त्या प्रयच्छति, वस्तु पदार्थको संयोजन गर्नु ठुलो कुरो होइन, तर जीवमा भक्ति छ कि छैन, समर्पण छ कि छैन भन्ने कुरो चाहिँ त्यो म ग्रहण गर्छु। त यसकै कथा श्रीमद् भागवतमा, अब श्रीमद् भागवत भनेको वेद उपनिषदकै कथा हो। त दुर्योधनको घरमा भगवानले 56 भोग ग्रहण नगरेको र विदुरको घरमा चाहिँ हो साधारण कदलीको चाहिँ त्यो बल्कललाई भक्षण गरेको कुरो पनि आउँदछ, कथाकारहरू भन्दछन्। भने भगवानलाई, ईश्वरलाई वस्तु प्रमुख होइन, भाव प्रमुख हो। तपाईले चिजबिज दिएर हुँदैन, मनमा के सोचिरहनु भएको छ? मनमा चाहिँ कृष्ण कृष्ण भनेको छ कि छैन? अरू जो अनेक थोक गर्छ मनमा अरू थोकै चिताउँछ भने त्यसलाई भक्त मनमा कृष्ण हुन्छ। येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्। कसो गरेर हुन्छ मनमा कृष्णको स्थापना भएको हुनुपर्छ जीवमा। त्यस कारणले गर्दा अर्जुन जेसुकै गर तिमी, यत् करोषि यदस्नासि यज्जुहोषि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। सक्यो? सक्यो नि फेरि हैन? कौन्तेय यत् करोषि यद् अस्नासि यत् जुहोषि यद् ददासि यत् तपस्यसि तद् मदर्पणं कुरुष्व। कौन्तेय कुन्ती पुत्र, यत् करोषि यत् कर्म आचरति, जे जे कर्माचरण तिमी गर्दछौ, जे जे काम गर्दछौ, तत् तत् मदर्पणं कुरुष्व। त्यो तद् मदर्पणं कुरुष्व मुख्य वाक्य हो। त्यो मलाई अर्पण गर। तत् त्यो मदर्पणं मदर्पितं कुरुष्व विधेहि, मेरो लागि अर्पित गर। के अर्पित गरौँ भगवान? यत् करोषि, जे गर्छौ। भगवानलाई अर्पित हुने कर्महरू के भए? जो चाहिँ भक्तहरूलाई कल्याण गर्छ, जसले भक्तिको प्रचार गर्छ, ती कुराहरू के हुन्? भगवानलाई अर्पित हुने कर्महरू। कसैलाई मारिदियो, यो पनि मैले भगवानकै लागि गरेँ। कुनै हिंसा गरिदियो, यो पनि भगवानकै लागि गरेँ भन्दा हुँदैन। जुन कर्मले शान्ति, अमनचयन, बोध र अध्यात्मको विकास गराउँछ ती भक्तियुक्त कर्महरू हुन्। जुन कृत्यको आचरणले प्रसाद हुन्छ, प्रसाद माने शान्ति, प्रसादम अधिगच्छति। भगवद् गीतामा प्रसादको अर्थ के? आत्यन्तिक शान्ति हो। हिंसा भड्काउने, द्वेष फैलाउने, द्वन्द्व सृजना गर्ने, द्वैत भाव उत्पन्न गर्ने कर्महरू कहिले पनि भगवदीय कर्म होइनन्। भगवत कर्म माने अथवा भगवानले बताए बमोजिमका कर्म भगवत कर्म हो। जे गर्छौ तिमी यत् करोषि कृष्णका लागि गर्छौ। अथवा कुनै कर्म गर्दा ध्यान दिइहाल्नु, यो म कसका लागि गर्दैछु, कसैलाई खुसी पार्न गर्दैछु, कसैले केही भनिदिउन्, दुई शब्द राखिदिउन् भनेर देखावटीका लागि गर्दैछु, यो पेट पाल्न गर्दैछु कि भगवानका लागि गर्दैछु? भगवदीय कर्म माने यस्ता ज्ञान अनुष्ठान। यो हाम्रो सत्सङ्गमा काम कसको भइरहेछ, के को विकास हुँदैछ? तपाईले बिहानदेखि बेलुकासम्म भ्याइ नभ्याइ गर्दा के भो, कसलाई के मिल्दैछ त्यो हेर्नु पर्यो नि त। यत करोषि भने हो, के का लागि तपाईँ खट्दै हुनुहुन्छ, के मिलो, के भयो, जे गर्छौ त्यो मदर्पणम कुरुष्व। यद अस्नासी, तिमी जे खान्छौ, यद भुङ्क्ते, यद वस्तु खादसी तद मदर्पणम कुरुष्व। जे तिमी खान्छौ त्यो मेरा लागि अर्पण गर। के खान्छौ? भगवानले खानु हुने के हो? तपाईको खानपानमा हिंसा भएको हुनु हुँदैन। अथवा सरल भाषामा भन्दा भगवानलाई भोग लगाउने वस्तु भक्तले खानुपर्छ। होइन म दारू भोग लाएर खान्छु भन्ला कसै, भन्न सक्यो कि सकेन? त्यस्तो गर्नुहुन्छ? खानु माने के भन्दा खाँदा पनि हिंसा हुनु हुँदैन। केन्द्रमा के छ? अहिंसा। धेरै खाँदा पनि हिंसा हुन्छ। त्यही भएर साधकले कम्ती खानुपर्छ। भात खाँदा पनि नि तपाईको भात पनि त्यसै भात भएको छैन, त्यहाँ हलो जोत्तादेखिका त्यहाँ सम्बन्धहरू छन्। हलो जोत्ता कति गडेउला मर्छन्, किरा फट्याङ्ग्रा मर्छन्, फेरि त्यसमा किरा लागे भनेर फेरि स्प्रेहरू हान्छन्। तपाईको कोपी खाँदा धेरै हिंसा छ हो, कति दबाई हाल्नुपर्छ। तपाईले खाने कर्म गर्दाखेरि ठुलो हिंसा भएको छ यो प्रकृतिमा। त्यही भएर अन्नभन्दा फलमा कम हिंसा छ। हिंसा बेगर त जीव बाँच्दै बाँच्दैन। तपाईको जीवन नै के छ? हिंसामय छ। भात खाँदा पनि हिंसा भएको छ, सब्जी खाँदा हिंसा भएको छ। दुईटा सब्जी खानुभयो हिंसा बढ्यो, अर्को पनि के पकाउनु भयो हिंसा बढ्दैछ। त्यस कारणले सम्यक आहार, हिताहार, रिताहारमा के पर्दछ भने सीमित भोजन हो नि। अनेक किसिमको व्यञ्जन बनाउनु हो अनि देख्यौ हामी त शाकाहारी यस्तो खान्छौँ भनेर 15वटा सब्जी बनाएर तपाईँ खाँदै हुनुहुन्छ। यो कुनै तपाईँले कुनै छक्का मार्दै हुनुहुन्न, यो माया नै हो। तपाईँ खानाको कम्पिटिसन गर्दै हुनुहुन्छ, शाकाहारी मांसाहारी भन्ने कुराहरू हो। त मांसाहार किन गर्नु हुँदैन भन्ने विधान गरे भन्दा मांसाहारमा धेरै हिंसा छ। कसैले भन्ला तैँले 5 किलो कोपी खाइस्, मैले जम्मा आधी किलो त मासु खाएँ भन्न सक्छ कि सक्दैन? तेरो हिंसा भयो कि मेरो हिंसा भयो भन्दा आधी किलो मासु बन्न 10-15 किलो कोपी, 10-15 किलो अन्न त्यो पशुले खान्छ। त्यस कारणले मांसमा अधिक हिंसा भएको हो। बुझ्नुभयो नि? त्यति मांस बनिनको लागि कति अन्न, जल अनि सागपात लाग्छ त त्यति मासु प्रकट गर्न। त्यस कारणले मासुलाई अधिक हिंसा मानिएको हो। त्यस कारणले जीवले मांस भक्षण गर्नु अत्यन्त हिंसायुक्त छ। मांसको सट्टा अब भात दाल चावलमा पनि हिंसा छ। त्यही भएर कहिलेकाहीँ फलाहार गर्नुपर्छ। फलाहार गर्दा कम हिंसा छ। फलाहार गर्दा त्यो बोट रहिरहन्छ, फल पनि खाइयो। हामीले आलु खायौँ, हिंसा भयो, आलुको बोटै मरो। भात खाँदा धानै काट्नुपर्छ, कुपी खाँदा त्यो पर्लकै उखेल्नुपर्छ। आँप खाँदाखेरि आँप त छँदैछ, फल खान्छ, अलिक कम हिंसा भयो। अन्नमा भन्दा फलमा कम हिंसा हुने भएकाले गर्दा अझै साधनाको उच्च स्तरमा जाँदै गएपछि साधुहरू के गर्छन्? फल मात्र ग्रहण गर्छन्। हो, अन्नमा पनि के रहेछ त? खनजोतका प्रक्रियादेखि लिएर त्यहाँ हिंसै हिंसा। फललाई पनि त्यागेर अझै साधनाको उत्कर्षमा योगीहरू जल मात्र ग्रहण गर्छन्। बुझ्नु हो? त्यो फेरि भरेदेखि म त्यसो गर्छु भनेर नलाग्नु नि तपाईँको। अहिले अझै 10 वर्ष भात खाएर गीता पढ्नै छ, संस्कृत पढ्नै छ। त प्रारम्भिक विद्यार्थी चाहिँ के हुन्छ भने कहिलेकाहीँ भत्तै हिटमा पनि आउँछ र अनेक थोक आचरण गर्न थाल्छ र दुःख पाउँछ क्या, रोगी बन्न जान्छ त्यो। हो, विद्यार्थीको धर्म के? उसले गुरुकुलमा प्राप्त भोजन गरेर राम्रो पढ्नु नै उसको सबैभन्दा ठुलो तप हो। छात्राणाम तपो विद्या, प्रस्तुत शास्त्रको समग्र अध्ययन गर्नु, पढाएको पाठ कण्ठ गर्नु, सूत्रहरू याद गर्नु, श्लोक याद गर्नु नै छात्रको धर्म हो। अब सकल शास्त्र अध्ययन गरिसकेपछि अब विचार हुन्छ। अब विचार गर्ने क्रममा साधना अघि बढ्छ। अध्ययन काल त सङ्ग्रह मात्र हो। अध्ययन काल के हो? सङ्ग्रह एव।
यो जानकारी लिनु पर्यो, त्यो पढ्नु पर्यो, त्यो पढ्नु पर्यो। सांख्य, न्याय, व्याकरण, मीमांसा, वेदान्त आदि शास्त्रहरू ग्रहण गर्दै गर्दै अब महावाक्यमा विचार गर्न थालेपछि मौन बसेर हो, समाजसँग घर परिवार मोबाइल सम्बन्धहरू फ्याँकिदिएर एकान्तमा गएर अनि म को हुँ भनेर विचार गर्न थाल्दा चाहिँ त्यसै तपाईलाई घुम्दा घुम्दै कृष्णसँग हिँड्दै रहेछ अरे भने जस्तो हुन्छ। भगवत प्राप्ति भक्ति भनेको रेला कुरा हो, यो भिडले प्राप्त गर्छ भक्ति उफ्रिँदै हिँड्दा। बहूनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते, अत्यन्तै ज्ञान सम्पन्न साधकद्वारा हो, सकल शास्त्राध्ययनपूर्वक सकल बीज निवारण गरिसकेको साधकले कर्मका जति पनि बीजहरू छन् ती बीजहरूलाई ध्वस्त गरिसकेको साधक परम पवित्र योगीद्वारा त्यो ब्रह्म प्राप्य छ, त्यो ब्रह्म ग्राह्य छ अतिशय भक्तिद्वारा। विद्यार्थी त बिचरा जगतमा रोइरहेछ, चारतिर कुदिरहेछ, बिहान आधी घन्टा गीता पढ्नलाई उसलाई समय निकाल्न धौधौ छ, हो कि होइन? शास्त्र जान्दैन केही पनि, गुरु परम्परा जान्दैन। त तिमी जे अस्नासि, यद अस्नासि अश भोजने, अस्नाति अस धातु भोजन, जे खान्छौ मदर्पणम कुरुष्व, सजिलोको लागि। यद जुहोषि, यत यत हुतम जुहोषि माने जे हवन गर्दछौ, हु दाना दानयो हो, जुहोत्यादि गणको धातु हो, जे तिमी अर्पण गर्दछौ, जे यज्ञ गर्दछौ, त्यो वस्तु के गर? कृष्णार्पण गर। माने यज्ञ गर्नुको तात्पर्य के हो? जीवले लौकिक अभ्युदयका लागि कर्म गर्छ हो, कुनै व्रत राख्छ, कुनै घरमा एउटा सत्यनारायणकै पूजा लगाए पनि त्यसमा के हुन्छ? व्यक्तिगत स्वार्थ हुन्छ। कुनै एउटा इष्टापूर्त कर्म जीवले जब गर्छ, श्रौतस्मार्त कर्महरू जब जीवले आचरण गर्छ, तब अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम भन्छ संकल्पमा नि। अहिलेसम्म नभएकी लक्ष्मी मलाई धेरै प्राप्त हो, धन भनेको भएको धनधान्य ऐश्वर्यहरू रक्षा भइरहन् हे भगवान, त्यसका लागि इदम यज्ञम अहम करिष्ये भन्छ। कर्म के भयो? 100% सकाम छन् कर्महरू, कामना छ, कामना लौकिक छ। त्यस कारणले कुनै पनि कर्महरू निष्काम गर हो। श्री परमात्मा प्रीतये भन। अप्राप्त लक्ष्मी कर्म गर्दैछौ भने के भन? वासुदेव वृत्त्यर्थम इदम यज्ञम अहं करिष्ये हो। धनधान्य फल प्राप्त्यर्थमको ठाउँमा के भन्दा भयो? श्री वासुदेव वृत्त्यर्थम कृष्ण वृत्त्यर्थम इदम यज्ञम करिष्ये भनेर पानी छोडिसक्दा
कृष्णार्पणमस्तु।
कृष्ण प्रीतिका लागि यस्तो यज्ञ गर्नुपर्छ त भन्ने कुरो थाहा हुन्छ नि त। फेरि त्यो पानी छोडिसक्दा के थाहा हुन्छ? अनि भगवत प्रीतिका लागि मैले यस्तो यो दुनियाँ प्रपञ्च थापेर अनेक देवी देवता आह्वान गर्नुपर्छ भगवानको पूजाको लागि हो। एकान्तमा बसेर भज गोविन्दम गर्दा सकिगयो भन्ने बोध हुन्छ साधकलाई हो। यदि वासुदेव प्रत्यर्थम भन्यो भने उसलाई के हुन्छ? बोध हुन्छ। अनि ऊ भक्तिको मार्गमा, ज्ञानको मार्गमा लाग्छ। त ये जे यज्ञ गर्छौ मलाई अर्पण गरिहेर, मदर्पणम। यत तपस्यसि तत् तपस्या पनि मदर्पणम कुरुष्व, मलाई अर्पण गर। किनभने तपस्या फाल्टु काममा धेरै गरे। कथा आउँछ पुराण, 10,000 वर्ष तपस्या गर्यो, ब्रह्माजी प्रकट हुनु, के चाहियो बालक?
भगवान मलाई एउटी सुन्दर कन्या दिउँ भन्छ। अब 10 वर्ष तपस्या गरेर के चाहियो बालक भनेको? तपस्या के का लागि गरेछ? 20 वर्ष गर्यो, 20,000 वर्ष तपस्या गर्यो, के चाहियो बालक? म इन्द्रलाई कुटेर स्वर्गको राज्य मैले पाऊँ भन्छ। हो, पचासौँ हजार वर्ष तपस्या गर्यो, के चाहियो बालक? पृथ्वीको साम्राज्य। तब पनि के छन्? तपाईँ यत्रो उकालो हिँडेर यो मानसरोवर किन चढ्दै हुनुहुन्छ दाजु? छोरो मेरो अलिक फटाहो, त्यो सब भिसा लागेन, किन तपाईँ यत्रो बिहानदेखि जपिरहनु भएको छ? होइन, पोहोरदेखि मैले पासपोर्ट हालेको भिसै लागेन, यहाँ आएर घुम्दा भए केही हुन्छ। ए यो भक्तितिर आयो कि भनेको त जीवको के रहेछ उद्देश्य? कामनै कामना, कामनै कामना। मठ मन्दिरका ताँतीहरू, त्यो भिडहरू, ती घुइँचाहरू जम्मा जम्मी के छ? कामना। सारा तपहरू, सारा धर्माचरणहरू केबाट सञ्चालित रहेछन्? कामना। त्यसकारणले भगवान भन्दै हुनुहुन्छ, यत् तपस्यसि, जे जे तप आचरणहरू गर्छौ तिमी, तद मदर्पणम कुरुष्व, त्यो तिमी के गर? मलाई अर्पण गर। केन्द्रमा कृष्ण हुनु। तप गर्छौ कृष्ण हुनु पर्यो, जप गर्छौ के हुनु पर्यो? खान्छौ कृष्ण हुनु पर्यो। सारा कर्म केमा विनियोग हुनु पर्यो? कृष्णमा विनियोग हुनु पर्यो कर्म। यद अस्नासि, यद जुहोषि, यद ददासि, यद ददासि, जे तिमी दिन्छौ। किन दिन्छ मान्छेले? त हजुर 1 करोड रुपियाँ दियो भने शालिग बन्छ हो। अचेल कर्महरू पुराणहरू पनि सबै ध्वस्त भइसके, कथा हुँदैन यहाँ, भक्ति तत्त्वको चर्चा, खालि भोग हुन्छ। श्री श्री फलानुले यति दिन दिनुभएको हुनाले उहाँको चाहिँ जय जय होस्, उहाँ भनेको त अहिलेको भगवान नै उहाँ हो भन्छ ब्राह्मण पनि पण्डित पनि नि। त्यसले केही मुद्रा दियो भने अनि त्यो जीव पनि दिए बापत अगाडि जान्छ, आसनमा बस्छ, गजक्क पर्छ, माला लाउँछ, फोटा खिच्छ, हो कि होइन? उहाँले श्री उहाँले 5 लाख दिनुभयो भन्छ, अगाडि आसनमा राख्छ, अगाडि मञ्चमै गएर बस्छ। त्यसले बिहान नुहाएको छ कि छैन, के खाएर आयो हो। साधारण भक्तहरू त्यहाँ बिहानदेखि नुहाइ धुवाइ गरेर हिजैदेखि एक चाकी बसेर आए, त्यो त्यहाँ गुरुलाई त्यहाँ ढोगेर आउँ भन्न त्यसलाई होइन होइन तपाईँ तलै बस्नु भनिदिन्छ। एउटा अलिअलि गनाउँदै 5 लाख रुपियाँ लिएर आयो भने स्वाट्टै मञ्चमा आइगयो हो। वस्तुस्थिति यस्तो छ कि छैन? तिमी जे दिन्छौ त्यो मलाई देऊ न, जे दान गर्छौ यद ददासी, दान तिमी अहंकारकै लागि गर्छौ, आफ्नै नामका लागि गर्छौ, जीवको जय जयकार गर्छौ। जीव जय जयकार गर्न योग्य छ? जीव त दण्डको पात्र हो, जीवलाई त दण्ड दिनुपर्छ, किनभने जीव घमण्डी छ, जीव अज्ञानद्वारा आवृत्त छ। यो माला लाउन योग्य छ जीव? यो शरीर माल्यार्पण गर्न योग्य छ? मालाको अधिकारी त भगवान मात्रै पो हो त। स्तुति योग्य त ब्रह्म पो त। स्तुति योग्य जीव हो त। अहंकारको स्तुति गर्नुपर्छ, तर सारा बजारमा हुँदैछ के? अहंकारको स्तुति। जीवलाई ईश्वर बनाइँदैछ। त्यसले दुइटैको घाटा छ कि छैन? हो। लोभी गुरु लालची चेला दोनों नरक में ठेलम ठेला। हो, गुरु उस्तै छ, लोभी चेला उस्तै छ। सबलाई आफ्नो भिड लाउनु छ, सबलाई के गर्नु छ? भिड लाउनु छ। सनातन धर्मले भन्छ भाइ भिड छोड्दे भन्छ।
मान्छे लाउँदैछन् भिड, आफ्नो भिड बढाउनु छ सबै। त्यस कारणले जे दिन्छौ त्यो दिएको वस्तुमा पनि तिम्रो ममत्व हुनु हुँदैन, त्यो दिएर तिम्रो नाम आउनु हुँदैन। हो, जे दिन्छौ त्यो मेरै लागि दियो, कृष्णार्पणमस्तु, सकियो। किनभने त्यो चिज तिम्रो कहिले थिएन। भगवानको कृपाले केही समय तिमीले त्यो चिज चलाउन पायौ, त्यसमा पनि तिमीले कृतकृत्य महसुस गर। अहिले जै खाना पाइरहेछौ, पृथ्वीमा करोडौँ मान्छे भोकै छन्, भात भेट्दैछौ नि, भगवानलाई धन्यवाद देऊ। बस्दैछौ, सास फेर्न पाउँदैछौ, सबै भगवानले निशुल्क दिएर हो। अहिले बिजुलीको बिल जस्तो सासको बिल लिने कुनै सिस्टम हुने भएको भए कति तिर्छ मान्छेले। त्यहाँ एकछिन हप्याक हप्याक पर एक बट्टा अक्सिजन ल्याउनु पर्यो भने कति रुपियाँ पर्छ। अहिलेसम्म त्यो सब त्यसको बिल लिइदिने हो भने भगवानले यो सृष्टि मैले बनाए बापत बिजुलीको बिल, पानीको बिल, सूर्यको बिल लिइदिने, पानीको बिल लिइदिने, हावाको बिल लिइदिने, हो, माटोको बिल, तिमीहरूले माटो चलायौ मेरो प्रकृतिको भनेर लिइदिने हो भने जीवको के छ? अनि के को लागि जीव घमण्ड गर्दैछ? के दिँदैछ उसले? उसको के छ र दिनु मूर्ख जीवसँग? र केही दिइ गयौ, तिम्रो हातबाट कुनै कुरो चाहिँ संयोगवश आदान प्रदान व्यापार भइगयो भने पनि उक्त व्यापार पनि तिमीले मलाई सम्झ, मैले दिएँ भनेर कहिले पनि घमण्ड। यद्ददासि तद मदर्पणम कुरुष्व, जे दिन्छौ त्यो पनि मलाई अर्पण गर्नु। स्पष्टम। एतेन एव यच्च त्वं यत् करोषि यत् खादसि अग्नौ यद् अर्पयसि यत् प्रयच्छसि यच्च तपः चरसि तत्सर्वं वासुदेवाय इति बुद्ध्या मह्यं समर्पय, एतेन ते श्रेयो भविष्यति। एतत् सर्वं मया वासुदेवाय कृतम् इति मनसि निधाय एव कार्याणि कर्तव्यानि इति भगवान् अत्र अर्जुनं बोधयति। किन भन्दा मेरो लागि भनेर तिमीले मानिसक्दा त्यो कर्मको फल बन्छ। कर्मलाई निष्काम बनाउने अथवा फल उत्पन्न नगर्ने विधि के हो? ईश्वरार्पण। जीवले मैले गरेँ भन्यो भने कि सत्कर्म हुन्छ कि दुष्कर्म हुन्छ। सत्कर्म भयो भने पनि फल भोग्नुपर्छ, सत्कर्मले पनि स्वर्गादि लोक प्राप्ति गर्नुपर्छ, दुष्कर्मले दुःख प्राप्ति गर्नुपर्छ। र दुईटै कुरो भक्तिमा अध्यात्ममा बन्धन हुन्। पुण्य पनि बन्धन हो, पाप पनि बन्धन हो। तपाईले गरेँ भनेपछि तपाईको खातामा पैसा आयो नि त, खातामा पैसा आएपछि त फेरि तपाई खर्चमा पर्नुभयो, द्वन्द्वमा पर्नुभयो। अब यो पैसा के गर्ने भनेर फेरि तनाव भयो, पैसै नभएपछि त टेन्सनै छैन। मान्छे आज नहुँदा भन्दा हुँदा दुखी छ, थाहा छ कि छैन तपाईहरुलाई? नहुने मान्छे भन्दा हुने मान्छे बहुत छ। के गर्नु गर्नु, जीवलाई के गरौँ के गरौँ भएर नि टेन्सनै भएकाले छ, अथवा वस्तुलाई मेरो मानेकाले गर्दा जीव 10 लाख आयो के गर्ने गर्ने, यो 10 लाख ब्याटै कसैलाई दिन पनि सक्दैन, आँटै छैन। ल त्यहाँ अब कार्य भइरहेछ, लगेर सेवा गरौँ भने आँटै छैन, छोरोले कान्छालाई दिउँ भने पनि आँट छैन, बुढीलाई केही किनिदिउँ भन्ने पनि आँट छैन। हो, आँट छ त जीवसँग। त्यस कारणले गर्दा सबै कुरो मलाई अर्पण गर्यौ भने तिमी शुभ र अशुभ दुई किसिमको गतिबाट मुक्त हुन्छौ।
मलाई अर्पण नगर्दा के हुन्छ? कि शुभ हुन्छ कि अशुभ हुन्छ। जुन कर्म कृष्णार्पण गरिँदैन कि शुभ कि अशुभ हुन्छ नि त। अशुभको दण्ड, शुभको प्रशंसा प्राप्ति हुन्छ। तिमीलाई प्रशंसा पनि हानिकारक छ साधकलाई। त्यस कारणले गर्दा शुभाशुभ फलैरेवं मोक्षसे कर्म बन्धनैः सन्न्यासयोग युक्तात्मा विमुक्तो मामुपैष्यसि। इत्थम अन्वयं पश्यन्तु। एवं शुभाशुभ फलैः कर्मबन्धनैः मोक्षसे। निभो चल्दै रहेछ। कर्मबन्धनैः मोक्षसे सन्न्यासयोगयुक्तात्मा विमुक्तः माम उपैष्यसि। इत्थम एवं प्रकारेण यसरी, यसरी माने 27 नम्बर श्लोकमा भने जसरी। इत्थमले केलाई अन्वय गर्यो? पूर्व श्लोकलाई। जे गर्छौ मलाई अर्पण गर, जे खान्छौ मलाई अर्पण गर, जे बोल्छौ यसरी। इत्थम यो यसरी यो विधिले शुभाशुभ फलैः इष्टानिष्ट फलैः, शुभ इष्ट अशुभ अनिष्ट, इष्ट अनिष्ट फलहरूद्वारा अथवा इष्ट अनिष्ट कर्म फलजन्य कर्मबन्धनैः कर्मजन्यैः पापैः पुण्यैः च, कर्मजनित पापहरूद्वारा या पुण्यहरूद्वारा मोक्षसे मुक्तिं प्राप्स्यसि। त्वं किं प्राप्स्यसि? मुक्तिं प्राप्स्यसि। पूर्वोक्त श्लोकमा मैले भने बमोजिम आचरण गर्नाले अर्जुन जीव तिमी शुभ र अशुभ दुईटैबाट मुक्त हुन्छ। अशुभ भन्दा शुभ झन् धेर खतरनाक छ भक्तको। कुटाई भन्दा प्रशंसा झन् धेर खतरनाक। बरु कसैले पड्कायो रन्थनिने गरी दियो भने अलिक छिटो बोध उत्पन्न हुन्छ। कसैले पूजा गरिदियो भने त 20औं वर्ष मै भगवान रहेछु भन्ने भ्रान्तिमा जीव रहन सक्छ। त अशुभबाट छिटो मुक्ति मिल्छ बरु शुभ कर्म त्यति हानिकारक छ। त्यस कारणले सर्वकर्म तिमीले मलाई अर्पण गर्नाले शुभ र अशुभबाट मुक्ति, काम नै बन्दैन, ब्याज नै पाक्दैन हो। अब कर्मफलको तिम्रो पिटरमा जिरोको जिरो भयो, कर्मफल उठेन नि त। पुण्य भयो भने पनि खतरा भयो, पाप भयो भने पनि तिम्रो कर्मफल जे जे गर्छौ भगवानलाई गरेपछि तिम्रो त्यहाँ निष्काम भयो। दुईटै मिटरमा के आयो? धर्का आयो, सकियो। न पुण्यम न पापम, न सौख्यम न दुःखम, न बन्धुर न मुक्ति, चिदानन्द रूप शिवोहम शिवोहम। न पुण्य भयो न पाप भयो, न बन्धनमा थियो न मुक्ति नै हुनु छ। बन्धनमा को छ? अहंकार। स्वयंलाई अहंकार मान्दा बन्धनमा छ। त्यो चिदात्मा कहिले बन्धनमा छ? सधैँ छैन। र त्यो दशामा जीव पुग्नु पर्यो है। त्यत्तिकै फेरि एउटा मूर्खले सुनेछ अहम ब्रह्मास्मि, त्यत्तिकै अहम ब्रह्मास्मि भन्दै मान्छे कुट्दै हिँड्दो रहेछ क्या। यस्तो पाखण्ड हुन जान्छ। त्यही भएर यी महावाक्यहरू पहिला जहाँसुकै नभन्ने विधान थियो, एकदम जङ्गलमा, एकदम गोप्य रूपमा कैयौँ वर्ष तपस्या गरेर एकदम निष्पाप भइसकेको छात्रलाई मात्रै वेदान्त उपदेश। अहिले जहाँसुकै जोसुकैले एउटा वाक्य सुन्छ भन्न थालिहाल्छ, त्यसको अर्थ के हो, भाव के हो, तात्पर्य के हो, कतिखेर भन्नुपर्ने, त्यसको योग्यता के हो, ती सबै कुराहरू अहिले गौड भए। भाइरलको जमाना आयो, भ्याटभुट जेसुकै भन्ने भाइरल भइहाल्ने कुरो आयो। दुःखदायी कर्म हो भाइरल हुँदाखेरि, काबु हुन्छ।
त्यसले फोन गरेर काबु बनाउँछन्, अनेक किसिमका प्रश्न गर्छन्। गुरु मैले यस्तो सपना देखेँ भन्छ एउटा, कोही जीव यस्तो गर्दा के हुन्छ? जीवले एउटा सपनाको जीवले जेसुकै सपना देखोस् त्यसको कुनै मूल्य छ? जब जगतै सपना हो, बिहानदेखि बेलुकासम्म देखेको सपनै हो, फेरि सुतेर के सपना देखेको कुरो गरेको? स्पष्ट? जे देखिरहेछौ सपनै देखिरहेछौ, कहाँ तिमी जागेको छौ? यस्ता कुरामा जीव अल्मलिएको छ जगत। र यसैलाई सनातन धर्म भनेर बुझ्छ। अब हेर्नुहोस्, सोमबार के को सब्जी पकाउनु गुरु, मङ्गलबार कस्तो लुगा लाउनु गुरु? सनातन धर्म यस्तो, यस्तो सनातन धर्म हो। असनातन तत्व अनेकका रूढिवाद जति भएभरको सोत्तर ल्याएर थुपारेर जीवले यसलाई हाम्रो यो सनातन धर्म हो, यसलाई हामी भन्छ। आइज नि त लु गीतामा बसौँ, 3 घन्टा मौन बसौँ भन्यो भने
दुःख लाग्ने कुरा नि शास्त्रमा भनेको छ जहिले भन्नुहुन्छ। त्यो चाहिँ फेरि मेरो मम्मी भनेर भन्नुको अर्थ हरेक घरमा छ भन्नु।
तपाईँको मम्मी एउटा प्रतिनिधि पात्र हो। त्यस्तै प्रतिनिधिहरू के भन्छन् भने त्यहाँ भनेको छ गीतामा कहीँ त्यस्तो भनेको आउँदैन।
मैले पनि पढेँ।
कतिखेप पढाइसकियो होइन, अझै मैले भेट्न बाँकी पनि हुन सक्ला, त्यस्तो त आएकै छैन। उपनिषदमा पनि कहीँ त्यस्तो छैन, ब्रह्मसूत्रमा हुने कुरै भएन। यस्ता कुरा आइरहेछन् शास्त्रमा त। शुभाशुभ फलबाटै के हुनु छ जीवले? तिमीले निष्काम कर्म अनि उफ्रेर मात्रै सनातन धर्म स्थापित हुन्छ कि धर्माचरणले स्थापित हुन्छ? लु नि त साथी हो, 6 घन्टा हामी मौन बसौँ, गीता सत्र गरौँ भनौँ भने पाटपोट भागिहाल्छन् ती साथी। कर्मबन्धनैः पापैः मोक्षसे, कर्मजन्य पापहरूद्वारा र पुण्यहरूद्वारा तिमी मुक्त हुन्छौ। कतिखेर? यत् कुरुष्व तत्सर्वं मदर्पणं कुरुष्व, सबै मलाई अर्पण गर अनि तिमी शुभ र अशुभ दुईटैबाट मुक्त हुन्छौ। माथिल्लो श्लोकमा छ नि यसको अर्थ। सन्यास योग युक्तात्मा, त्यसपछि के हुन्छौ भने सन्यास योग युक्त भएर, के भएर?
सन्यास योग युक्त।
सन्यास एव योगः सन्यास योग, सन्यास नै योग हो, त्यसलाई भनिन्छ सन्यास योग।
सन्यास योग।
सन्यास एव योग सन्यास योग कर्मधारय समास। सन्यास योगेन युक्तः सन्यास योग युक्तः, सन्यास योगेन युक्त आत्मा यस्य स सन्यास योग युक्तात्मा स जीवः स साधकः।
सन्यास योग।
सन्यास योगले युक्त जुन साधक, त्यो कर्म समर्पण रूप योगले युक्त भएको जो साधक, साधकको विशेषण हो यो सन्यास योग युक्तात्मा भनेको। कस्तो साधक? जसले सारा कर्महरूको सन्यास गरिदिइसक्यो, त्याग गरिदिइसक्यो, विश्राम गरिदिइसक्यो, राखिदिइसक्यो। अनि विमुक्तः, विमुक्तः कर्मरूप बन्धनात् विमुक्तः, कर्मरूप बन्धनबाट जो साधक मुक्त भयो, त्यो विमुक्त भइसकेको साधक अत्यन्तै निष्पापले माम उपैष्यसि, माम लप्स्यसे, माम माम अहम माम श्रीकृष्णम लप्स्यसे प्राप्नोषि, अनि मलाई प्राप्त गर्छौ। अलिकति पनि तिमीमा सकाम कर्महरू छ रह्यो, कर्मको क्लेश रह्यो भने भगवत प्राप्ति हुनेवाला त्यो योग भ्रष्ट हुन्छ। के हुने रहेछ? भगवानलाई कस्तो चाहियो? पुरै क्लिन। बुझ्नुभयो नि? यति गरेँ मैले, अब त म जान्छु होला हौ वैकुण्ठ, अब गोलोक पुग्छु होला, कोही कहीँ पुग्नेवाला छैन, सब भुइँमै हो। जम्मा जम्मी जीव माटो हो, के हो? अब म जान्छु भन्ने भावना रहनेवाला कोही जानेवाला छैन, किनभने ऊ छ नि त। म केलाई मान्दैछु जीव? अहम पदार्थको आश्रय के हो? अहमको आश्रय के हो? कहीँ जाँदैन, त्यो त माटो हो। जब पूर्ण रूपमा साधक निष्काम, निष्पाप र स्वयं नै रहँदैन, जीवत्व नै त्यसको लय हुन्छ, अनि शेष के रहन्छ? परम चेतना, सत्य मात्र, ब्रह्म मात्र, कृष्ण मात्र। स्पष्टम? त भगवानले भन्नु, भगवान तपाईँ कसै कसैलाई अनि कृपा गरेर स्वाट्ट लानुहुन्छ, कसैलाई छोडिदिनुहुन्छ, तपाईँ पनि कसैलाई के गर्नुहुन्छ भन्ने आरोप छ त। हो, अर्जुनले के भक्तलाई के लाग्ला? अर्जुनलाई चाहिँ गएर भगवानले रथै कुदाइदिनु भयो, अर्को चाहिँ रथ पनि कुदाइ। तपाईँका पनि व्यवहारहरू कतै पक्षपाती देख्छन् नि भगवान अवतारमा, गलत कसैलाई लाग्ला होइन, कसैलाई कृपा गरेर तपाईँ उनीहरूले जप तप कम गर्दा पनि लाने, कसैले वर्षौँ गर्दा पनि योग भ्रष्ट बनाउने तपाईँ हो नि त। भगवानले अगाडि नै हो, म केही गर्दिनँ, सब तिमीहरूले नै गर्ने हो भन्नु। भगवानले अब अझै स्पष्ट गर्दै हुनुहुन्छ यहाँ, समोहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रियः, ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। मलाई आरोप नलाऊ, मलाई आरोप। अहं सर्वभूतेषु समः, द्वेष्य मे न अस्ति प्रियः अपि मे न, ये तु मां भक्त्या भजन्ति ते मयि अहं तेषु च अस्मि। सजिलो छ। अहं सर्वभूतेषु समः, म सकल भूतेषु सबै प्राणीहरूका लागि समान छु। कसैको म धेरै नजिक, कसैको बन्धु, कसैको शत्रु, कसैको प्रिय, कसैको अप्रिय रूपमा म आफूले आफूलाई राख्दिनँ। द्वेष्य मे न अस्ति, मेरो द्वेष्य माने मेरो बैरी, मेरो शत्रु कोही छैन। प्रियः अपि नास्ति, मेरो प्रिय पनि कोही छैन। म उदासीन छु, न मेरो कोही बैरी छ, न कोही मेरो मित्र छ। यो चाहिँ मेरो है भन्ने त्यस्तो मेरो केही पनि छैन। जहाँ यो चाहिँ मेरो है, यो यतापट्टिको है भन्ने उत्पन्न हुन्छ, ती माया उत्पन्न भएको द्वैत भनेकै त्यही हो। त्योदेखि अर्को त तपाईँले त त्यसलाई त ढुङ्गा हान्नु पर्यो नि त। यी यस्ता धोती लाका, यस्तो माला जप्ने, यस्ता मेरा भनेपछि अरू त तपाईँको त शत्रु भइगए। त भक्तको र भगवानको न मेरो कोही बन्धु छ, न कोही मेरो प्रीति विषय छ, न कोही मेरो वैरी विषय छ। म सबै जीवमा, सबै प्राणीमा म के छु? समान छु। मेरा लागि सबै समान, कोही नजिकको, कोही भित्रको, कोही मेरो सोर्समा हुनेवाला केही पनि यहाँ। कुरो के हो भन्दा ये तु माम भक्त्या भजन्ति, ये तु जुन साधकहरू माम मलाई भक्त्या भजन्ति, भक्तिपूर्वक बद्ध छन् भने ते मयि वर्तन्ते, तिनीहरू मैमा छन्। अहम तेषु च, म पनि तीमा छु, माने म भक्ति स्वरूपमा छु। अब मैले कसैलाई भक्ति गर नगर भनेको छु? भक्ति गर्नु नगर्नुमा जीव स्वतन्त्र छ कि छैन? गीता पढ्नु नपढ्नुमा जीव स्वतन्त्र छ कि छैन? गीता पढ्दैन त के गर्नु मैले? सबैलाई मैले दिएको हो, यो कुनै मैले छाप लाएर हिन्दूले मात्रै पढ हो, प्रणामीले मात्रै पढ, वैष्णवले मात्रै पढ भनेकै छैन। र काहीँ त्यस्तो शब्द उल्लेख पनि छैन। यहाँ जीवले पढ है, जीव जतिले, जीव दुःखमा छ उसले गीता पढ्नुपर्छ भनेको छ। अब तिमीहरू जीवै आफू आफू किता काट गर्छौ, होइन हाम्रो यो किताबै होइन, हाम्रो परम्परा संस्कृति, हाम्रो होइन, हाम्रो चाहिँ सभ्यता, हामी फलानु ढुङ्गोबाट उम्रेर त्यो ढुङ्गोबाट ओर्लिँदाखेरि यस्तो पद्धति थियो भन्दै तिमीहरू अनेक प्रपञ्चबाजी गर्छौ भने त्यसमा मेरो केही लाग्दैन हो। हाम्रो अर्कै किताब छ, हाम्रो अर्कै विधि हो, हाम्रो परम्परै अर्को हो भन्छौ तिमीहरू हिजो अस्ति उम्रेका माइक जीवहरू भने, जसको चाहिँ जगतमा मच्छडको जस्तै स्थान छ, एक दुई दिन भुनभुनाउँछ, हराउँछ। यो महाप्रकृतिमा अनन्त जगतमा को आयो को गयो कोही हिसाब किताब छैन। र त्यहाँ आएर तिमी मै हुँ यताउति भन्छ जीव, म के गर्नु त अर्जुन? मैले त यति सरल छोडिदिएको छु, तिमी जेसुकै गर। मेरो जस्तो चाहिँ साम्यवादहरू कसैको छैन। मेरो जस्तो साम्यवाद तिमी गर बन, तिमी जस्तो सुकै लेभलमा हौ, भक्ति गर, भगवान बन, भगवत रूप बन। मैले हेला गर्ने भए, मैले कसैलाई भेदभाव गर्ने भएदेखि, मेरो कोही प्रिय कोही परको हुने भएदेखि म असुरहरूलाई पनि मैले कृपा गरेको छु। तिमी हेर त, हो, वृत्रासुरहरू पनि भक्त भए, प्रहलाद असुर कुलमा उत्पन्न बालक पनि भक्त भए। मलाई मेरो निष्ठा के हो? भक्ति उत्पन्न भएको हुनु पर्यो। जस्तो सुकै कुलमा आओस्, जस्तो सुकै। मैले जात धर्म वर्ण त तिमीहरूले बनायौ नि जगतमा। म त एउटा जीव देख्छु। मेरो दृष्टिमा सनातन धर्मले के देख्छ? जीव देख्छ। जीव की कामनामा कि सकाम छ हो, कि जीवले शुभ फल प्राप्त गरेको छ कि अशुभ फल प्राप्त गरेको छ। कसले गर्दा? भगवानले गर्दा हो, स्वयंले गर्दा। म त दुष्टलाई पनि ग्रहण गरिदिन्छु, म त अग्नि जस्तो हुँ, आगोले काँचो हाले पनि बल्छ, पाकेको हाले पनि बल्छ, सुकेको हाले पनि बल्छ, जे आउँछ त्यो भस्म हुन्छ अग्निमा। उदाहरण दिनुभयो, अपि चेत सुदुराचारो भजते मामनन्य भाग साधुरेव समन्तव्यः सम्यक व्यवसितो हि सः। अपि चेत सुदुराचारः अनन्य भाग माम भजते स साधु एव मन्तव्यः। अब यहाँ भन्दा के भन्नु? सही सम्यक व्यवसित। अपि चेत सुदुराचारः शब्दार्थं पश्यन्तु। जस्तो सुकै दुराचारी फटाहा होस्, जेसुकै खाएको होस्, जहाँसुकै बसेको होस्, तर यह अनन्य भाग माम भजते, यह अनन्य भक्तिपूर्वकम, उसको विवेक उदय भयो र प्रभु मैले बिराएछु भनेर ममा अनन्य भक्ति गर्यो भने त त्यो के भइगयो? साधु एव, त्यो त साधु भइगयो नि, सद्वृत्त भइगयो नि। त्यसले हिजो के गर्दै थियो, अघि के थियो भन्ने मेरो न्यायालयमा छैन। अनन्य भयो नि, एउटै लेभलमा आएको। तिमीहरूले मान्छेले बनाएको कानुनमा छ, मान्छे अस्ति कहिले कसलाई कहाँ के गर्यो अनि भागेर गएर तपस्या गरेर भगवत प्राप्ति गर्दा पनि तिमीहरू हतकडी लिएर 20 वर्षपछि पनि पुग्छौ। त्यो मान्छेलाई फेरिने मौकै दिँदैन कानुनले, दिन्छ त बदलिने, पछि पनि उसले पश्चाताप गरिवरी ऊ अर्कै भइसक्यो भने पनि गएर समाएर ल्याएर जेल हाल्छ कि हाल्दैन? यो तिमीहरूको विधान हो, मान्छेको विधान त यस्तो छ। भगवानको विधान के हो? भगवान भन्नुहुन्छ जस्तो सुकै दुष्ट होस्, अपिचेत सुदुराचारः, त्यो प्रभु गल्ती भयो, शरणागत भयो, अहङ्कार त्यागो, सक्यो त, जलिसक्यो त। जो अघि हिंसा गर्दथ्यो त्यो त अब छैन, मरिसक्यो। अहिले प्रकट भएको त चिजै अर्को, पुनर्जन्म भइसक्यो त्यसको।
पुनर्जन्म एउटै देहमा कैयौँ पटक हुन्छ, बुझ्नुभयो नि? शरीर जन्मिनुलाई पुनर्जन्म मान्दैन सनातन धर्म। पुनर्जन्म भनेको तपाईँको विचार, तपाईँको व्यक्तित्वको जन्म हो। त्यही भएर जनै लाउँदा द्विजा भनिएको, दोस्रो जन्म हो। अहिलेको जीव अर्कै थियो, अहिले अब वेद पाठी अर्कै हो, हो साधक अर्कै हो, भगवत प्राप्ति गरेको अर्कै हो। हेर्दा त्यही छ, तर व्यक्तित्व अलग अलग छन् नि त। व्यक्तित्व अलग अलग हुँदैन। बिहेमा जाँदा जन्ती हुन्छ, मान्छे मरेकोमा गयो भने मलामी हुन्छ, अफिस गयो कर्मचारी हुन्छ, अलग। त्यो व्यक्तित्व एकछिन रहन्छ, त्यो मर्छ, पुनर्जन्म भइरहन्छ। अघि तपाईँ आर्यघाट जाँदै गर्दा तपाईँ को हो भन्दाखेरि म मलामी हो भन्नुभयो। तपाईँ म मलामी हो, अनि कहाँ आउनुभएको भनेको तपाईँ मलामी हो? अँ भन्नुभयो। तपाईँ बिहेमा हुनुहुन्थ्यो, एउटाले आएर अहो मलामी सर के छ भनिदियो तपाईँले, किनभने अस्ति तपाईँले त म मलामी हो भन्नुभएको छ नि त। त्यो बिहेमा उभिएको मलामी अब मान्छ? त्यो मरिवरि पुनर्जन्म जन्तीको रूपमा भयो। त्यो जन्ती गएर कुर्सीमा बसिरहेको छ, अहो जन्ती सर के छ भन्दा मान्छ फेरि त्यसले अफिसमा, त्यो मरो, फेरि कर्मचारी प्रकट भयो। घरमा आएको काका भतिजले आएर के भन्यो, सुब्बा साहेब भन्यो भने फेरि हुन्छ त्यसलाई? बार बार पुनरपि जननम छ क्या। त्यो नि ध्रुव, जीवले अज्ञानले आफ्नो उपाधि बनाउँछ। के बनाउँछ? ती उपाधिहरू पल पलमा मर्छन्, पल पलमा जन्मिन्छन्। जस्तो प्रकारले पानी त त्यही हो, तर त्यसमा अनन्त तरङ्गहरू उत्पत्ति हुन्छन्, लय हुन्छन्। त्यस्तै प्रकारले अघिको जुन दुष्ट वृत्ति मरो र प्रभु भो भक्त हुँ भनौँ भने त्यो त मरिसकेको छैन, त्यसलाई उति नै सम्मान गरिन्छ, उति नै साधु मानिन्छ। सनातन धर्ममा रत्नाकर डाकुलाई पनि वाल्मीकि ऋषि भनेर मानिन्छ। होइन यो यसलाई हामी ऋषि मान्दैनौँ भने कसैले? सबैले माने। अङ्गुलीमाल जस्तो हिंस्रकलाई पनि बुद्धले भिक्षु बनाइदिए। कसै कसैले नमान्न खोजे, हुँदैन, हामी यत्रो मेहनत गरेर आएको छौँ, यो भ्याट्टै कसरी भिक्षु हुन्छ? त्यो मरिसक्यो भने तिमी 15 वर्षमा मर्दैन, ऊ 5 मिनटमा मरो। तिम्रो अहङ्कार 15 वर्ष जस्तो जस्तै छ, उसले 1 मिनटमा आफूले आफूलाई सकिदियो। के गर्नु त? जितो। तिमी म फलानुमा जन्मेको, मैले यो सानैदेखि सुनेको भन्दै तिमीलाई त्यसकै अहङ्कार छ। उसले म त केही जान्दिनँ भनेर हाम फाल्दै सक्यो। त्यो भक्तिको बाटो त कस्तो, आँखा चिम्लेर हाम फालिदिने हो, लडिँदैन। एकादश स्कन्धमा धावल निमिल्य वा नेत्रे नस्खलेन्न पतेदिह, आँखा चिम्लेर कुदो भने पनि यहाँ कोही नझर्छ न कोही लड्छ।